हेलो, के छ? सन्चै हुनुहुन्छ? बिर्सिनु भयो क्या? आज तपाईँ दुखी, गरिब, अशान्ति स्वभावको हुनुहुन्छ भने त्यो तपाईँको विगतको परिणाम हो। त्यस्तै आज तपाईँ खुसी हुनुहुन्छ, शान्त हुनुहुन्छ भने त्यो पनि तपाईँको विगतको कामको, कर्मको परिणाम हो। काम भने फेरि विचारको परिणाम हो। त्यस कारणले मूलत तपाईँले तपाईँको कामलाई सुधार्नको लागि सर्वप्रथम विचारलाई सुधार्नुपर्छ, किनकि तपाईँको कर्म भनेको तपाईँको विचारको विस्तार हो, अर्थात् विचार आएर न आएर विचार नै कर्म बन्ने हो। त्यस कारणले मूल समस्या तपाईँले आफ्नो विचारलाई बुझ्नु पर्यो र हेर्नु पर्यो। कहिले विचार गर्नुभएको छ तपाईँले? दिनको दिनमा म अधिकांश समय मेरो माइन्डमा, मेरो मनमा कस्तो विचार आउँछन्? अधिकांश समय पोजिटिभ विचार आउँछन् भने तपाईँ सही ट्र्याकमा हुनुहुन्छ। तर अधिकांश समय तपाईँ अरूको बारेमा, आफ्नै बारेमा पनि एकदम धेरै नेगेटिभ विचार गर्नुहुन्छ भने तपाईँ आफ्नो विचारप्रति सावधान हुन जरुरी छ। अब यो विचार कसरी बन्छ त? है, विचार सकारात्मक बन्नु पर्यो, सकारात्मक विचार हुनु पर्यो, धेरै नै भनियो। अब विचार कसरी जन्माउने त? सकारात्मक कसरी विकसित गर्ने त भन्दाखेरि तपाईँ बारम्बार जे कुरा सुन्नुहुन्छ, जे कुरा बोल्नुहुन्छ, जे कुरा हेर्नुहुन्छ, जे कुरा देख्नुहुन्छ, जे कुरा गर्नुहुन्छ हो, त्यहीँबाट तपाईँको विचारको विकास हुन्छ। जस्तो जस्तो विचार तपाईँले सोच्नुहुन्छ, हेर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, सुन्नुहुन्छ, त्यसले त्यस्तै अरू विचारहरू जन्माउँछ। सकारात्मक विचार सुन्नुहुन्छ, हेर्नुहुन्छ भने सकारात्मक विचार जन्माउँछ त्यसले, उस्तै उस्तै। नकारात्मक हेर्नुहुन्छ भने नकारात्मक विचारहरू अरू जन्माउने गर्दछ। त्यसकारण आजदेखि, अहिलेदेखि सुन्दाखेरि तपाईँलाई शान्त दिने, तपाईँलाई हौसला दिने खालका विचारहरू, गानाहरू, मुभीहरू सुन्नु पर्यो, प्रवचनहरू सुन्नु पर्यो, जसले तपाईँलाई अझ उत्साह, तपाईँलाई डिमोटिभेट गर्ने, अरूको बारेमा नराम्रा नेगेटिभ टिका टिप्पणी गर्ने, अरूको बारेमा खराबै खराब भन्ने र आफूलाई डाउन गर्ने त्यस्ता गीतहरू, त्यस्ता भिडियोहरू, त्यस्ता मान्छेहरूसित सङ्गत पनि गर्नु भएन, हेर्दा पनि हेर्नु भएन, राइट? यसरी तपाईँले आफ्नो विचारलाई राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँको विचार राम्रो भयो भने त्यसले त्यस्तै अझ राम्रा विचारहरू जन्माउनेछ र तपाईँको बानी पनि राम्रो बनाउनेछ, तपाईँको काम पनि राम्रो हुँदै जानेछ। राइट? किनकि हेर्नुहोस्, हरेक कुराको काम तपाईँ राइट गर्नुहोस्, रङ गर्नुहोस्, त्यसले त्यति कम फरक पार्छ। फरक पार्ने भनेको विचारले हो। त्यो अथवा त्यो कामप्रति तपाईँको विचार, तपाईँको दृष्टिकोण कस्तो छ भन्ने कुरा। कोही मानिस गलतै काम गरेर पनि कति खुसी हुन्छन्, किनकि उनीहरूले गलत काम गरे, गलत काम कुनै पनि त्यस कारणले कामले मानिसलाई सुखी, राम्रो नराम्रो कामले मान्छेलाई सुखी खुसी बनाउने होइन कि त्यो काम गर्छ त्यो मान्छेले, त्यो काम गराइप्रतिको मान्छेको दृष्टिकोण कस्तो छ भन्ने कुराले फरक पार्छ क्या, त्यो बुझाइले फरक पार्छ क्या। त्यस कारणले बुझाइ पनि एउटा विचार त हो नि, है। त्यस कारणले गर्दाखेरिमा चाहिँ काम जेसुकै गर्नुहोस् त्यसले त्यति फरक पार्दैन, तर त्यो कामप्रति तपाईँको विचार, दृष्टिकोण के छ त्यसले बहुत फरक पार्छ सर, म्याडम। त्यस कारणले कोही मान्छेले नराम्रो काम गरे पनि ऊ खुसी नै भइरहेको हुन्छ, किनकि उसले कामै नराम्रो गरे राम्रो काम गरे भन्ने हुन्छ नि खास।